नमस्कार शिक्षक साथीहरू, आज मैले कक्षा 4 र 5 मा विज्ञान तथा प्रविधि विषयमा विद्युत परिपथको अवधारणा सहज तरिकाले कक्षा कोठामा नै विद्यार्थीहरूमाझ दिनका लागि कुनै पनि प्रकारको प्रयोगशाला बिना नै हाम्रो दूरदराजका विद्यालयहरूमा जहाँ प्रयोग सामग्रीहरू छैन विज्ञानसित, त्यस्तो क्रियाकलाप कक्षा कोठामै एउटा सिमुलेसन प्रविधिको सहायताले गर्न मिल्ने गरी एउटा छोटो सामग्री तयार गरेको छु। यसमा विद्युत परिपथको अवधारणा दिनका लागि विभिन्न क्रियाकलापहरू यसमा गरिएको छ, जसमा मैले अब यो मैले विद्यालयको नाम र म आफ्नो सिमुलेसन तयारकर्ताका रूपमा यो तयार पारेको छु। साउन्ड पनि छ यसमा। यसका धेरै फङ्सनहरू छन्। सबभन्दा पहिले विद्युत परिपथको परिचयमा हामी परिचयबाट सुरु गरौँ। विद्युत र बिजुली र विद्युत परिपथ भनेको के हो भन्ने कुरा यहाँ छ। यसलाई हामी साउन्डबाट सुन्न पनि सक्छौँ। यसमा अन्तर्क्रियात्मक परिपथ प्रदर्शन, एउटा यो बत्ती कसरी बल्छ भन्ने कुराको कन्सेप्ट दिनका लागि विद्यार्थीलाई ब्याट्री चाहिन्छ, यसले पावर दिन्छ, विद्युत बगाउने तार चाहिन्छ, स्विच चाहिन्छ, यसले अन अफ गर्छ, बत्ती बल्छ भन्ने कुरा सिकाउनका लागि जस्तो यहाँ स्विच छ, हामीले स्विच थिच्दा यसरी बत्ती बल्छ भन्ने कुराको हामीले धारणा दिन सक्छौँ। ब्याट्रीबाट यसरी तार हुँदै बल्बमा हुँदै यसरी बत्ती प्रवाह हुन्छ, यो अफ गर्यो भने बत्ती निभ्छ भन्ने कुरा यसबाट हामी दिन सक्छौँ। त्यसै गरी परिपथसँग सम्बन्धित जस्तो बत्तीमा प्रयोग हुने कुराहरू के के चाहिन्छ त, कम्पोनेन्टहरू के के चाहिन्छ, जस्तो शक्तिको स्रोत यहाँ हामी छान्न मिल्यो। शक्तिको स्रोत ब्याट्री, एउटा ब्याट्री, दुईटा ब्याट्री, कतिलाई एउटा छानौँ। सुचालक केले गर्दा यो बत्ती बग्छ, जस्तो बिचमा काटिएको तार वा नकाटिएको तार। अनि स्विचको अवस्था यहाँ छानौँ हामी, बन्द गर्ने बित्तिकै यहाँ लाइट बलेको। अब लोड उपकरण बत्ती छ, यो बत्तीको ठाउँमा हामी अलार्म बर्जर राख्दा पनि यही हो है। यहाँनिर मोटर राख्दाखेरि पनि यो मोटर घुम्छ। अनि हामीले स्विचलाई यहाँ खुला गऱ्यो भने बन्द हुन्छ है। जस्तो स्विच अन गर्दा पनि हामीले तार बिचमा काटिएको तार छ भने पावर जाँदैन, बन्द हुन्छ भन्ने अवधारणा हामी यसबाट दिन सक्छौँ। परिपथ निर्माण सूत्र यहाँ दिएको छ, थप कुरा मैले छोटोमा राखेँ। यसैपछि चालक र कुचालकको अवधारणा हामी दिन सक्छौँ बच्चाहरूलाई। जस्तो यो बत्ती बल्नका लागि ब्याट्री पनि छ, यो तार पनि छ, यो बिचमा के राख्यो भने कुन चालक हो कुन कुचालक हो, जस्तो धातुजन्य सुचालकहरू, गैर धातुजन्य सुचालकहरू भनेर यहाँ दिएको छ। यहाँ हामी अहिले जस्तो गैर धातुजन्यमा जाउँ, यो बिचमा के राख्ने, प्लास्टिकको स्केल राख्यो भने बत्ती बल्छ त बल्दैन, यो कुचालक हो। जस्तो रबर ब्यान्ड राख्यो भने बल्छ त बल्दैन, यो पनि कुचालक हो। काठको टुक्रा राखे पनि बल्दैन, कागज राखे पनि बल्दैन, सिसा राखे पनि बल्दैन, मेटे राखे पनि बल्दैन, सुती राखे पनि बल्दैन, थर्मो राखे पनि बल्दैन भनेर हामीले देखाउन सक्छौँ। अब यहाँ धातुजन्य सुचालकहरूमा जस्तो तामाको तार राख्यो भने बत्ती बल्छ, फलामको किला राख्यो भने बत्ती बल्छ, स्टिलको चम्चा राखे पनि बत्ती बल्छ, सिक्का राखे पनि बल्छ, एल्युमिनियम राखे पनि बल्छ, पित्तलको चाबी राखे पनि बल्छ, धातुको स्केललाई राखे पनि बल्छ, सेफ्टी पिन राखे पनि बल्छ भनेर हामीले बच्चाहरूलाई यो अवधारणा गर्न सक्छौँ। धातुजन्य र गैर धातुजन्य अर्थात् सुचालक र कुचालक के हो भन्ने कुराको अवधारणा दिन सक्छौँ। अब विद्युतको घराइसी प्रयोग के हुन्छ त भन्ने कुरा पनि हामी यहीबाट सिकाउन सक्छौँ। विद्युतको बत्ती बाल्न, पङ्खा चलाउन, टेलिभिजन हेर्न है, यहाँ त्यसै गरी मोबाइल चार्ज गर्न, कम्प्युटर चलाउन, ढोकाको घन्टी बजाउन है, यसरी बेल बजाउन, ध्वनिबाट यो दिन सक्छौँ। अब सुरक्षाका नियम के हुन् त भन्ने कुरामा पनि यहाँ दिएको छ, के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरा विद्युत प्रयोग गर्दा यहाँ दिएको छ। अब खेल मैदान छ यहाँ, परिपथ पुरा गरौँ, रमाइलो विद्युत खेल सुचालक भन्ने छ। जस्तो यहाँ छ, अब यहाँ बत्ती बलेको छैन, ब्याट्री छ, बन्द स्विच छ, अब के गर्यो भने बत्ती बल्छ भनेर यहाँ दिएको छ। काठको टुक्रा जोड्यो भने बल्छ कि सुचालक धातुको तार जोड्यो भने बल्छ कि प्लास्टिकको स्केल जोड्यो भने बल्छ। जस्तो हामी यो गर्दा बत्ती बल्यो, परिपथ पुरा गर्ने एउटा खेलका माध्यमबाट यसलाई यहाँ दिएको छ। यसै गरी अब अर्को छ सुचालक खोजौँ भनेर छ। कुन कुन सुचालक हुन् कुन कुन होइनन्, यहाँ गेम छ, चुनौती सुरु यहाँ दिएको छ। हाम्रो 45 सेकेन्डमा सुचालक के के हुन्, जस्तो यो हो, तार हो, अनि यहाँ अब फलामको काँटी हो, पित्तलको चाबी हो, सिक्का हो है, तामा, अनि यहाँ तामाको तार छिटो छिटो हामीले यो चुज गर्नुपर्ने छ बच्चाहरूलाई है। स्टिलको चम्चा यो पनि हो, सिक्का पनि हो, यहाँ रङ भयो हाम्रो स्टिलको चम्चा। अनि यता आयो यो छिटो छिटो हामीले कति सक्छौँ 45 सेकेन्डमा हामीले कति धेरै बच्चाले कति धेरै चिन्न सक्छ भन्ने कुरा यसबाट हामी सिमुलेसन गरेर सक्छौँ। जस्तो मैले अहिले चलिरहेको छ स्टिलको चम्चा, पढ्छ बच्चाले अनि आफूले बुझ्छ पनि, कन्सेप्ट पनि बचाउँछ। हाम्रो टाइम अप भयो। बधाई छ, तपाईँले सुचालक खेलमा 275 अङ्क पाउनुभयो अरे है। यो हामीले 275 अङ्क पाएछौँ यो खेलमा। अब यहाँ प्रश्नोत्तरी छ, त्यही पढेका कुरासँग सम्बन्धित भएर यहाँ प्रश्नहरू छ 20 नम्बरको। विद्युत परिपथ भन्नाले के बुझिन्छ? विद्युत बग्ने बन्द बाटो, पानी जहाज चल्ने बाटो, हावा बग्ने बाटो, मोटर गुड्ने बाटो भन्दा अब यो यसमा हामीले सही भयो। अर्को प्रश्न, एउटा पूर्ण परिपथ निर्माण गर्न कुन वस्तु आवश्यक छैन? अब लोड चाहिन्छ, तामा चाहिन्छ, प्लास्टिकको स्केल चाहिँदैन है। यसै गरी विद्युत परिपथमा ब्याट्री वा सेलको मुख्य काम के हो? उज्यालो दिने, परिपथ खोल्ने, विद्युत शक्ति प्रदान गर्ने, तार जोड्ने भनेको छ, यो सही छ। विद्युत परिपथमा स्विचको काम के हो? बिजुली बगाउने, नयाँ ब्याट्री बनाउने, बत्तीको रङ, परिपथ खोल्ने र बन्द गर्ने। विद्युत परिपथमा स्विचको काम यो भयो। अर्को हामीले तामाको तारलाई के भनिन्छ? सुचालक, कुचालक, अवरोधक, ग्यास जस्तो सुचालक है। यसै गरी रबर वा प्लास्टिकलाई के भनिन्छ? कुचालक। यहाँ छ। बच्चाहरूलाई हामी मनोरञ्जनात्मक रूपमा यो गराउन सक्छौँ। बन्द परिपथमा बत्ती बल्छ कि बल्दैन? हैन, बन्द परिपथमा बल्दैन कि बल्छ? बल्छ, मैले यहाँ बल्दैनमा लाएँ है। त्यसै गरी खुला परिपथमा विद्युत प्रवाह हुन्छ कि हुँदैन? हुँदैन है। अनि त्यसै गरी चिसो हिलो वा भिजेको हातले विद्युत स्विच छोएमा के हुन्छ? केही हुँदैन, हात सफा हुन्छ, स्विच अफ हुन्छ, करेन्ट लाग्छ है। त्यसै गरी तामाको तारको सट्टा काठको टुक्रा राख्दा बत्ती बल्छ कि बल्दैन? काठ महँगो छ, काठ कुचालक हो, काठ सुचालक हो, काठ धेरै बलियो छ, किन बल्दैन भन्दा यो कुचालक हो है। विद्युत बग्ने ससाना कणहरूलाई के भनिन्छ? प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन, धुलोको कण अब इलेक्ट्रोन भनिन्छ। धातुहरू जस्तै फलाम, आल्मुनियम र तामा सामान्यतया के हुन्? सुचालक, कुचालक, अग्नि, ग्यास, अब सुचालक हुन्। बच्चालाई हामीले सजिलोसँग गराउन सक्छौँ। सुरक्षाको लागि विद्युतका तारहरूको बाहिर कुन वस्तु हुन्छ? तामा, फलाम, काँच, प्लास्टिकको रबर हुन्छ। त्यस्तै बिजुलीको बल्बले विद्युत ऊर्जालाई कुन ऊर्जामा बदल्छ है? उज्यालो, ताप या यान्त्रिक ऊर्जा भन्ने मैले गलत लाएँ। उज्यालो यसको सही उत्तर हो। उज्यालो र तापमा यसको सही उत्तर त्यहाँ हुन्छ। विद्युतको काम गर्दा कस्तो जुत्ता लगाउनु पर्छ? फलामको जुत्ता, रबरको सुक्खा, प्लास्टिकको जुत्ता, चिसो। मैले यसमा लाएँ। विद्युत सकेटभित्र फलामको पिन वा किला घुसाउन किन खतरनाक हुन्छ? किला भाँचिन्छ, सकेट सफा हुन्छ, बिजुलीको बिल घट्छ, करेन्ट लागेर ज्यान जान सक्छ। जस्तो मैले रङ लाएँ, बच्चाले यहाँ सही उत्तर यसले आफै देखाउँछ। अघि पनि मैले रङ लगाएको थिएँ, यहाँ सही देखाउँछ। त्यसै गरी घरमा प्रयोग हुने घन्टी कसरी बज्छ? विद्युतको चुम्बकीय प्रभावले आफै फुकेर, घाम लागेर, हावा चलेर। अब यसमा सही उत्तर छान्न लाउने, बच्चाहरू एकछिन आफू गेस गर्छन् है, यसरी सही उत्तर लाउँछन्। सानो मोटर चल्नका लागि कुन परिपथ आवश्यक हुन्छ? काठले जोडेको, बिना ब्याट्रीको, बन्द, खुला है, कुन होला है? बन्द परिपथ। त्यस्तै परिपथमा ब्याट्रीको सङ्ख्या बढाउँदा बत्तीको उज्यालो के हुन्छ? उज्यालो बढ्ला, घट्ला, केही हुँदैन है। अब बच्चाले के भन्छ, मैले जस्तो रङ लाएँ है, उज्यालो बढ्छ भन्ने हो। कुनै मानिसलाई बिजुलीको झट्का लागेमा तुरन्त के गर्नुपर्छ? हात समात्ने, पानी खन्याउने, मेन स्विच त्यत्तिकै छोडिदिने, जस्तो मेन स्विच। अब यहाँ सक्यो हाम्रो 160 अङ्क ल्यायो, 16 सही भएछ, प्राप्त तारा 4। अब फेरि गराउनु पनि मिल्यो। अब होइन भ्यायो भनेपछि अब प्रमाणपत्र दिने, एक एक विद्यार्थीलाई हामीले बोलाएर, जस्तो यहाँ विद्यार्थीको नाम लेख्ने, मैले यहाँ लेखेँ है, आयुष लेखेँ। अब यसलाई प्रमाणपत्र सिर्जना गर्नुहोस्। अब यहाँ यस्तो प्रमाणपत्र बन्छ। विद्युत परिपथ सिकाइ उपलब्धि प्रमाणपत्र रामशाह मावि आयुषले यस विद्यालयको डिजिटल शिक्षण प्रविधिको माध्यमबाट कक्षा 4 को विज्ञान विषय अन्तर्गत विद्युत परिपथ शीर्षकको क्रियाकलापमा सर्वोत्कृष्ट सिग्मा मास्टर स्तर 95 प्राप्त गरेको प्रमाणपत्र जारी, वीरेन्द्र भट्ट कार्यक्रम निर्देशक भनेर यसरी यो प्रमाणपत्रलाई हामी प्रिन्ट पनि गर्न सक्छौँ, होइन प्रिन्ट नगरिकन हामीले यसलाई त्यसै गरी पनि विद्यार्थीलाई कक्षा कोठामा सहज तरिकाले गराउन सक्छौँ भनेर मैले यो भ्याएँ।